साइडमा यस्तो पिलर उठाउँदैछ कि त्यो गमला राख्नुको लागि।
आहा। ए।
अनि त्यसको लागि चाहिँ यसो रोजन दाइले ग्रुप च्याटमा हालिदिनु भएको थियो र हामी त्यही फलो गरेर आएको थियौँ। कोसिस चाहिँ गर्नु खोजेको, तर यो अलिकति अक्करे रहेछ।
अक्करे खालको ढुङ्गालाई चाहिँ तपाईँहरूले होइन सकेसम्म यसलाई निकाल्ने र फुटाउने कोसिस।
निकाल्ने प्रयास चाहिँ गर्दैछु, यति त निकाल्यौँ।
ए अलिकति अरू पनि भए सजिलो हुन्थ्यो है तपाईँहरूलाई, दुईजना मात्रै हुनुभएछ।
हाम्रो यहाँ दुईजना मात्रै आए पनि दामी हुन्छ कि।
क्यामेरा ढुङ्गा त
ओहो, तपाईँहरूको त मुटु नै थर्क्यो होला हौ दाइ, होइन भाइ?
अब यसले त
हाइट।
पाट पुर्जा हल्लाउँछ। मेरो घुँडा कहिले काहीँ दुख्छ कि।
ओहो ल, चिटिक्कैको यति राम्रो भएको छ। ओहो, यो फाउन्टेनमा चाहिँ पानीको फोराहरू यसरी चाहिँ फरर झरिरहेको छ। नानीहरू पानी र गुलाबको फुलहरू एकदम मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ। एकदमै मजाले चिटिक्कैको हरियो वरिपरि भइसकेको छ भनेदेखि गुलाबको फुलहरू यति मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ। र अब हामी यहाँबाट चाहिँ यता बढ्न चाहन्छौँ। ओ my God, यति राम्रो गुलाबको फुलहरू फुलिरहेको छ। ओहो, एकदम गजबको फुल छ, साह्रै मजाले फुलिरहेको छ। ओ my God, गुलाबै गुलाबको फुल रङ्गी चङ्गीको यहाँ हामी देख्न सक्छौँ। ओहो, कत्रो ठुलो फुलेको हौ। वाह, नमस्कार मेरो भाइ। र यहाँ चाहिँ झाँकी दह, यो चाहिँ झाँकी दहमा के भन्दैछौ यहाँ? ओहो नमस्कार।
यहाँ यो ढुङ्गा रामदाइले यसो रिक्वेस्ट गर्नुभएको थियो कि बिहान, अनि आएर दुई तिन पाप्रा त निस्क्यो, तर यो अलिक ठुलो खाले ढुङ्गा रहेछ कि, अलिक
ए अह,
ठुलो खाले होइन, मेसो चाहिँ भएको छैन है, मेसो।
त्यो मेसो नभएको ढुङ्गा रहेछ।
ओहो, भनेपछि मेसो बेगरको ढुङ्गा हो त यो?
हजुर,
भनेपछि यो ढुङ्गा चाहिँ सबै निकाल्नु पर्ने?
यतातिरको अघि निकालेर पन्साइदिउँ बिहान।
अह,
अनि यो चाहिँ यो बाँकी रहिरहेछ, यो चाहिँ फिनिसिङ गरौँ भनेको मेसै नपारेको
ए भनेपछि यो ठुल्ठुलो ढुङ्गाहरू, अलिकति मेसो बेगरको ढुङ्गाहरू चाहिँ तपाईँहरूले नि हो फुटाउनु पर्ने?
यो चाहिँ हाम्रो
अह, के तपाईँहरूलाई नि यो चाहिँ?
यो के अरे ग्याबिन वाल लगाइयो नि त, एक महिनामा 200 घन लगाइयो, त्यही भएर अनि सबैले हामीलाई खोज्छन् कि।
हो, ओहो, भन्यो जहाँ अप्ठ्यारो जहाँ गाह्रो होइन, मेयरहरूको सम्पाङ राईज्यूले भन्नुहुन्छ जुन जुन गाह्रो काम छ अप्ठ्यारो कामहरू चाहिँ मलाई देऊ है भन्नुहुन्छ।
अनि
त्यस्तै तपाईँहरूलाई पनि अब यो चाहिँ जहाँ अप्ठ्यारो कामहरू होइन
हाम्रो म्याक्स कम्पनीलाई आइहाल्छ, साह्रो गाह्रो काम भनेको सबै म्याक्स कम्पनीलाई आउने।
म्याक्स कम्पनीलाई आइहाल्छ। भनेपछि म्याक्स कम्पनीले चाहिँ रेकर्ड राखेको हुनाले गर्दा होइन?
रेकर्ड राखेको हुनाले गर्दा अब हाम्रो मेयर साहब पनि अब एक महिनामा चाहिँ सिद्धिँदैन होला भनेर सोच्नु हुँदैछ, तर हामीले सिद्धाएर दियौँ नि त, त्यही भएर हामीले सम्मान पनि दिनुभयो उहाँले, एकदम खुसी छौँ हामी त्यसमा।
हो, हो, ओहो है, सिधाएर देखाउनु भयो नि त। हो पक्कै। र आज यता फेरि हाम्रो रामप्रसाद राईज्यूले पनि तपाईँहरूलाई फेरि यता
बिहान हामी 2-3 घन्टाको लागि 3-4 दिन भयो कि यहाँ यसो गेटमा त्यहाँ पिलर साइडमा यस्तो पिलर उठाउँदैछ कि त्यो गमला राख्नुको लागि।
ल्याउनु भयो। ए आहा आहा, ए
अनि त्यसको लागि चाहिँ यसो रोजन दाइले ग्रुप च्याटमा हालिदिनु भएको थियो र हामी त्यही फलो गरेर आएको थियौँ।
अनि 2-3 दिन यहाँ श्रमदान गर्दै थियौँ। अनि त्यहाँदेखि आज चाहिँ यहाँ गर्ने क्रममा राम दाइले यसो हेल्प माग्नु भएको थियो कि, अनि कोसिस चाहिँ गर्नु खोजेको, तर यो अलिकति अक्करै रहेछ।
हजुर हजुर। अक्करै खालको ढुङ्गालाई चाहिँ तपाईँहरूले होइन सकेसम्म यसलाई निकाल्ने र फुटाउने कोसिस।
निकाल्ने प्रयास चाहिँ गर्दैछु, यति त निकाल्यौँ।
ए यो निकालिसक्नु भएको।
यो माथिको पाप्राहरू चाहिँ सबै निकालेको कि, अब यो चाहिँ यति चाहिँ निकाल्नु खोजेको,
ओहो, गाह्रो गाह्रै भयो है।
गाह्रो गाह्रो छ।
भनेपछि यो चाहिँ किन यो ढुङ्गा ननिकाल्दा चाहिँ हुने थिएन, किन निकाल्ने?
होइन,
यो तपाईँको यसको लेभलमा आएन नि त बाटो, यो यसको लेभलमा लानुको लागि
ए यसको है। ए
यो खासै पछि प्यासेस हुने रहेछ क्या, यो बाटो हुँदै यसो गरेर ऊ माथिसम्म आएर धरानसम्म बाटो।
ए आहा, ए भनेपछि बाटै यतारी बन्छ, आरा धरा निस्किने।
यो बाटो
ए त्यो भएको हुनाले
त्यसको लागि चाहिँ यो अलिक बाधा भएछ, त्यही भएर चाहिँ अनि बिचमा आएर चाहिँ अनि यसलाई चाहिँ निकाल्नै पर्ने रहेछ।
आहा बिचमा आइदिएछ है। भनेपछि म्याक्स कम्पनीलाई जिम्मा दियो यो।
जिम्मा चाहिँ होइन, अब यसो हेल्प माग्नु भएको।
ए
हाम्रो टोटल पुरै टोली त छैन।
आहा, को को हुनुहुन्छ?
अब बिहान हामी एउटा मानबहादुर दाई हुनुहुन्छ, अनि उदय दाई, अनि म मात्रै अहिले यसो श्रममा आउँदै गरेको, अरूहरू चाहिँ अलिक व्यस्तता छ।
ओ आहा, ए ए ए व्यस्तताले है।
आफ्नो समस्या छ, त्यही भएर
आहा,
हाम्रो दाई पनि बिजी नै थियो, तर आज चाहिँ अलिक फ्री हुनुहुन्थ्यो र लिएर आएको, नभए चाहिँ मानबहादुर दाई र म चाहिँ आउँदै थियौँ
ओहो, आहा। भनेपछि यो ढुङ्गा चाहिँ तपाईँहरूले आजबाट निकाल्नु सुरु कि कहिलेदेखिको?
आजदेखि
आज।
ए आजैबाट। भनेपछि यसलाई भोलिसम्म सकिन्छ निकाल्नु?
यो भर्सक भोलि त अब रामदाई एक्लै पर्नुहुन्छ जस्तो लाग्छ।
भोलिसम्म त
ए भोलि चाहिँ तपाईँहरू आउनुहुन्न?
भोलि चाहिँ नआउनु पऱ्यो भने, तर भर्सक हामी चाहिँ आज चाहिँ कति सक्छौँ,
ओहो, भनेपछि आजै निकाल्ने कोसिस तपाईँहरूको।
कोसिस चाहिँ सक्दो गरिरहेको
ओ my God.
भरे रातै परेर मतलब नहोला।
भनेपछि रातै परे पनि तपाईँहरू यसलाई चाहिँ निकालेर छाड्ने।
निकाल्ने चाहिँ सोच गर्दै
प्रयास चाहिँ गरिराखेको।
भनेपछि यो अक्करो ढुङ्गालाई।
तपाईँको यो कस्तो भने मेसो छैन रहेछ, मेसो भए त अघि निस्किसक्यो।
हो हो, भनेपछि अलिकति मेसो नभएको कि नदेखिएको हो है?
अनि नभएको जतातता फुट्छ तपाईँको, त्यही भएर
ए जतै गरे पनि।
एउटा बिट बनायो, त्यसलाई त्यहाँबाट अब हामीले फुटाउँला भनेर मेसिन यो के अरे यो छिनो लगाउँछौँ, ढ्याक्ल्याक्कै फुटिदिइहाल्छ क्या।
सामान
ए ओ मार्तल है।
पनि अलिक भने जस्तो छैन, छिनो हेर्नुहोस् त्यस्तो छ, हेर्नुहोस् त्यस्तो छ, सामानको पनि
ओहो है।
होइन के छ यहाँ?
अलिकति उयो छ, त्यस्तै अब
र त्यसै गरी यता तलतिर चाहिँ झाँकी त होइन?
यो झाँकी त बन्दै रहेछ हौ।
ओहो बन्दै रहेछ गजबको।
अब यहाँ पोखरी बनाउनेहरूले चट्ट यहाँदेखि रेलिङबाट
हाने है मैले अब
हो ल, एकछिन काम गर्नु होला, फेरि हामी जोडिनेछौँ। एकछिन हेर्नु पर्यो कसरी चाहिँ यो मेसो भेटिएन। यो अक्कर ढुङ्गा भनेर चाहिँ हाम्रो भाइ र भाइले नाम राखिदिनु भएको छ। यसलाई चाहिँ सकेसम्म चाहिँ फुटाउने कोसिस गरिरहनु भएको छ। र विशेष गरी चाहिँ यहाँ चाहिँ बाटो यो यहाँबाट चाहिँ टक्कसँगले यताबाट सर यहाँ आएर चाहिँ यहाँदेखिको चाहिँ माथि आरा धरानमा जाने बाटो रहेछ यो। र पछि यहाँबाट चाहिँ टक्क त्यहाँ ऱ्यालिङबाट चाहिँ यस्तो तल हेरेर चाहिँ यहाँ दह हुन्छ, त्यो मन पाले आ गरिरहेको हुन्छ, त्यहाँ चाहिँ टुक्कै चाहिँ कुइँ फाल्ने होइन, लक्की त्यो चाहिँ जहाँ पस्छ त्यो भनेर चाहिँ हाम्रो रामप्रसाद राईज्यूले चाहिँ जानकारी दिनुभएको छ। र यसरी काम हुँदैछ।
अलिकति उहाँ भएन, तर यो प्याट्ट फुटिहाल्छ।
ओहो, भनेपछि अब चाहिँ मेसो भेटाइयो।
यहाँ हान्नु मन लागेको
मेसो छैन, त्यो हुन न, त्यो छड्की निस्किहाल्छ, त्यो नहान,
ओहो
थियो एकछिन एकचोटि।
ल, कोसिस जारी छ।
त्यो छड्की हाल्दा निस्किहाल्छ नि त्यो त नि।
ल, हाम्रो भाइहरू दुईजना एकदमै सकेसम्म चाहिँ यसलाई फुटाउने कोसिस गरिरहनु भएको छ।
सानो त्यो
उहाँहरू चाहिँ म्याक्स कम्पनीका टिम, हाम्रो म्याक्स दाईको एकदमै।
त्यो छिनो राख्नु ठाउँ न, यहाँ छिनो अडिन्छ नि त।
र यता झाँक्री पोखरी निर्माण हुँदैछ। भनेपछि यो मिसिन त कति किलोको पो छ भाइ?
कति छ पो दाइ अस्ति?
17 किलो
ओहो, 17 किलोको मिसिनले चाहिँ यहाँ ढुङ्गा फुटाउनु हुँदैछ भनेपछि खत्रै। फेरि यता ढुङ्गा आउने कि डरै पो लाग्छ।
तपाईँलाई आउन सक्छ
है भन्न सकिँदैन, ढुङ्गाको फेरि आँखा हुँदैन होइन?
आँखा हुँदैन,
त्यही त, ढुङ्गाको आँखा हुँदैन। ओ ती ल, म चाहिँ फेरि यस्तो कुरामा चाहिँ अलिकति छिटै भाग्ने मान्छे। ल,
यहाँ छिनो राख्नु न।
र यहाँ हामी यहाँनिर चाहिँ गुफा र यहाँ तल चाहिँ पोखरी, यसरी चाहिँ निर्माण हुँदैछ धमाधमी। अब चाहिँ मार्तले अघि भनेको चाहिँ मिसिनले भनेदेखि अब अर्ग्यानिक मार्तले चाहिँ उहाँहरूले चाहिँ यसरी, ओहो my God, खतरा काम गराए ल है दुईजनाको।
ए यो भनेको अर्ग्यानिक।
हाम्रो उहाँहरू चाहिँ म्याक्सको टिमहरू हुनुहुन्छ।
यहाँ हाम्रो एक दुईजना उयो भयो भने चाहिँ ठिकै हो।
हो, अलिकति अरू पनि भए सजिलो हुन्थ्यो है तपाईँहरूलाई, दुईजना मात्रै हुनुभएछ।
हाम्रो यहाँ दुईजना मात्रै आए पनि दामी हुन्छ कि।
अब आफ्नो आफ्नो समस्या हुन्छ नि त।
हो त्यही त है। ओहो, यो मार्तल पनि कति 10 किलोको होला। ओहो, 5 किलो
5 किलो होला
दाइ अब जान्छ है, यहाँ फुटिरहेछ यता।
जान्छ क्या अब गयो गयो।
अब चाहिँ फुटेको हो।
अब चाहिँ एक पाप्रा जान्छ सानो।
ए ल, यसरी चाहिँ काम गर्नुहुँदैछ उहाँहरूले विशेष गरी चाहिँ।
मेरो हेल्पर भएन नल न, यो लायो भने त तिमीलाई पो आउँछ त।
ल नानी उता नजाऊ, उता अब चाहिँ गयो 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 अब चाहिँ।
गयो गयो।
ओहो ल,
ओ यत्रो दुःख गरेको काम दिएन, सानो मात्रै गर्छ।
आहा होइन र पनि गयो। साँच्चै नै यो ढुङ्गाको मेसो रहेन छैन।
यसो सानो हेर्नुहोस् नि,
ओहो, भनेपछि त गाह्रो गाह्रै रहेछ यो ढुङ्गाले फुटाउनु।
यस्तो जान्छ अलिकति हान्नु फ्याँकेको जान्छ, त्यहाँदेखि सिद्धो हिँड्दैन।
है ल,
यहाँ जान
अलिकति ल यो पाइप कसको टुप्पो कुन चाहिँ हो यो होला।
त्यही हो। ल ठिक छ। अब फेरि मिसिनले अब
बाटो बनाउनु पर्यो, छिनु राम्रो छैन।
ल हो।
आउनुपर्छ, मेसो भएको भए
र यी मिसिनले पनि ढुङ्गा फुटाउनु गाह्रो छ भनेपछि यो ढुङ्गा चाहिँ कस्तो रहेछ त। ल अब हाम्रो अर्को भाइको पालो। यो ढुङ्गा फुट्नु गाह्रै छ। गयो गएन,
यहाँ
त्यहाँ हुन न, यहाँ त चैता जान्छ, चैता जाने कामै गर्नु न।
गाह्रै भयो गाह्रै। हो हो,
कहाँ भने
गाह्रै छ।
फुट्ने त छिनुले नै राम्रो,
ल यो गाह्रै रहेछ।
दाजु यो अलिकति पाइप उचालिदिनु ढुङ्गामा।
मिसिनले नफुटेको झन् त्यो छिनुले फुट्छ त। हजुर
मेसो बिनाको ढुङ्गा
छिनु र हेम्बर राम्रो छ नि त, छिनु हेम्बर र ढुङ्गा त।
अन्त ओहो, तपाईँहरूको त मुटु नै थर्क्यो होला हौ दाइ, होइन भाइ?
अब यसले त
हाइट।
पाट पुर्जा हल्लाउँछ। मेरो घुँडा कहिले काहीँ दुख्छ कि त्यहीँ
ओहो हो
यहाँ राख, यहाँ यहाँ यहाँ
लगाएर भाइब्रेसन लगाइदिएको नि।
ए ल अब चाहिँ फेरि काम भने यसरी गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ श्रमै गर्नुभएको हो। यसरी श्रम कसले गर्छ होला, यति मिहिनेत।
मजाले समात है,
उताबाट जानु भन्नु न, उताबाट टिकट उताबाट
ओहो
यो टुक्री त जान्छ आमा।
जान न जानु फुट्छ।
यहाँ छिर्दा पनि उहाँ गेटबाट क्या टिकट काटेर।
फुट्ने।
ओ टेरिका, ल म चाहिँ भागेँ। ल हजुरहरू बिस्तारै गर्नुहोस् है।
हस्।
एकदमै हाम्रो भाइहरू काम गरिरहनु भएको छ र म चाहिँ अब यहाँबाट भागेँ। अलिकति ढुङ्गाको छेउछाउमा चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ र अहिले चाहिँ हामी यहाँ रोज गार्डनमा छौँ र चिटिक्क यो मुटु हरियो तल माथि रातो चिटिक्कै देखिरहेछ यहाँ फुलहरू। र यता हाम्रो बहिनीले चाहिँ पानी लाउन सुरु गर्नुभएको छ। अब उहाँको ड्युटी सुरु भइरहेको छ। र यसरी चाहिँ हामीले सकेसम्म चाहिँ तपाईँलाई देखाउने कोसिस गऱ्यौँ। र यो विशेष गरी रोज गार्डनमा मजाले फुलिरहेको यो गुलाबको फुलहरू चाहिँ सकेसम्म चाहिँ तपाईँलाई देखाउने कोसिस हामीले गरिरहेका छौँ। र एकदमै अहिले पनि हाम्रो दाजुभाइ दिदीबहिनी नै घुमघामको लागि चाहिँ एकदम धेरै आउने गर्नुहुन्छ। बेलुका चाहिँ शीतल आनन्द हुन्छ। र त्यसै गरी झाँकी दह छेउमै यो बाटो चाहिँ आरा धरानसम्म जानको लागि चाहिँ निर्माण हुँदै गर्दा चाहिँ बिचमा एउटा ढुङ्गा भएको हुनाले त्यो ढुङ्गा चाहिँ सकेसम्म चाहिँ हाम्रो भाइहरूले चाहिँ फुटाउने कोसिस गरिरहनु भएको छ। सो हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि यस्तो भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी।